धन्यवाद गर्छु जगतका महान महान तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, परमात्माका आत्मिक सन्तानहरू, त्यसै गरी हाम्रो माझमा उपस्थित हुनुभएको हाम्रो गल्छी शाखाको प्रमुख पनि हुनुहुन्छ हैन, परमात्माको सन्तान हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उहाँ लगायत म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुर लगायत सबैलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। म एउटा कुरा रिक्वेस्ट गर्छु हजुरहरूलाई, हुन्छ कि हुँदैन? मलाई यो माता भन्ने शब्द यस्तो राम्रो लाग्दैन, राम्रै लाग्दैन, किनभने त्यो शब्दले थाकेर गलेर धेरै दुःख पाएर आए। मलाई नाम भन्दा पनि हुन्छ, दिदी भन्दा नि हुन्छ, बहिनी भन्दा नि हुन्छ, कृपया माता चाहिँ नभन्नु होला। मलाई यो शब्द एकदम राम्रै लाग्दैन, बुझ्नु भएन? त्यसैले मैले रिक्वेस्ट नै गरेँ हजुरहरूलाई, यो माता भनेको चाहिँ अलिकति राम्रो लाग्दैन मलाई। त्यसैले हजुरहरूले भित्र प्रेम राख्नु भएको छ, मलाई सुशीला भन्दा पनि हुन्छ, बहिनी भन्दा नि हुन्छ, दिदी भन्दा नि हुन्छ, हैन? जे भने नि फरक परेन। भित्र माया छैन, प्रेम छैन, मुखले मात्रै लोदोपोदो गरेर काम छैन। त प्रेम छ त नाम बोलाउँदा नि केही फरक पर्दैन। तर कृपया आजबाट सायद यो एकदमै युट्युब च्यानलमा पनि हेरिरहनु भएको छ, देशमा विदेशमा रहनुहुने सम्पूर्णलाई पनि म यसै स्टेजबाट म एकदमै उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो माता भन्ने शब्द चाहिँ प्लिज हटाइदिनु होला। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमात्माको योजना आज विशेष गरेर हामी मङ्गलबारको बसाइमा छौँ। स्वयं परमात्मा वचन भएर हामी सबैलाई उहाँका महिमा प्रकट गर्ने, उहाँका उद्धार प्रकट गर्ने त्यो तरिकाहरू परमेश्वर स्वयं हामी सबैको लागि दिइरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमेश्वर आत्मा हुनुहुन्छ, त्यसैले त आज हामी सबैसँग हुनुहुन्छ परमात्मा, सबको साथमा हुनुहुन्छ। शरीर हुनुहुन्थ्यो भने जस्तै म शरीरमा छु, मैले यो आँखाभरिकोलाई मात्रै देख्न सक्छु, बाहिर यहाँभन्दा बाहिर धेरै टाढाकोलाई म देख्न सक्दिनँ। त परमात्मा आत्मा हुनुहुन्छ, त्यसकारण उहाँ सबको साथमा हुनुहुन्छ, सबको साथमा हुनुहुन्छ। मानिसले त यही आँखाले देखेसम्म मात्रै हुनुहुन्छ, हैन? त्यसैले त धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ त परमात्मालाई। उहाँको महान महिमा, उहाँको महान सामर्थ्य आज प्रकट भइरहेको छ। कतिलाई तीज नजिकै आएको छ, दर कार्यक्रममा छमछम नाच्नु भएको होला, तर हजुरहरू भने स्वर्गको दर कार्यक्रममा छमछम नाच्नु भएको छ। यो स्वर्गको दर हो। हामी स्वर्गको महिमामा उपस्थित भएका छौँ। हाम्रो स्वर्गको उपचार चलिरहेको छ। स्वर्गका सामर्थ्य कार्य पनि हाम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद परमात्मा पिता, भइसक्यो। संसारको प्रधानमन्त्री मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, हैन? तर उहाँहरूले बिरामी हट मसीहको नाममा सबै समस्या हट भनेपछि चट पारिदिनुहुन्छ। कसले? परमेश्वर पिता। संसारमा हाम्रो नेपालमा चुनेको मन्त्रीमण्डल, गठन गरेको मन्त्रीमण्डल, चुनेको नेतागण जो पनि हुनुहुन्छ उहाँहरू सीमित टाइमको लागि हुनुहुन्छ। कोही 10 वर्षको लागि, कोही 5 वर्षको लागि। फेरि चुनाव लडेर जित्नुभयो भने फेरि 5 वर्ष होला, फेरि थप होला। तर तपाईँहरू भनेको स्वर्गका नेतागण हुनुहुन्छ, तपाईँहरू भनेको स्वर्गका मन्त्री महामन्त्री हुनुहुन्छ। हजुरहरूको यो पद कहिल्यै पनि टुट्नेवाला छैन। यो 5 वर्षको, 10 वर्षको, 20 वर्षको लागि मात्रै नै, युगानुयुगको लागि, अनन्त कालसम्मको लागि परमेश्वरले सन्तानको उपाधि दिनुभएको छ। हजुरहरूलाई सन्तानमा परमात्माले नियुक्त गर्नुभएको छ। परमात्माले हजुरलाई, हजुरहरू संसारको भन्दा पनि टप लेभलको हुनुहुन्छ, प्रधानमन्त्री भन्दा पनि महान व्यक्तित्व हुनुहुन्छ। तपाईँको द्वारा सारा समस्या हट भनेपछि चट परमात्माले पारिसक्नु भएको छ। तपाईँहरू त्यस्तो हुनुहुन्छ। सोच्नुहोला, म अनपढ मान्छे, म बुढी मान्छे, म कपाल फुलेको मान्छे, म त एकदमै तराईमा धेरै गर्मीले खाएको मान्छे या हिमालको हावाले हावा खाएको मान्छे, म यस्तो म त्यस्तो नै। जब आत्माबाट हेर्नुहुन्छ तपाईँद्वारा सब कुछ परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँ त्यस्तो सामर्थ्य पिताको सन्तान हुनुहुन्छ। हजुरद्वारा सारा विश्वलाई, सारा जगतलाई परमात्माले बचाइसक्नु भएको छ। अब पितालाई भन्नु, परमात्मा मद्वारा सारा जगतलाई बचाउनु है, हरेकलाई बचाउने काम मद्वारा भइसक्यो, कसैलाई गिराउन नपरोस् है पिता, हरेकलाई बचाउन सकियोस्। हजुरले मलाई इस्तेमाल गर्नु, हजुरले मलाई सम्हाल्नु, हजुरले मलाई प्रयोग गर्नु। हिजोको दिनमा दोस्रोवाला चिजले प्रयोग गरेको थियो, गनगन थियो, चिन्ता थियो, रोग थियो, समस्या थियो, हैन, कष्ट थियो, अवरोधहरू थियो। तर आज त मलाई हजुरले सम्हाल्नु भएको छ, जगतको महान मालिकले सम्हाल्नुभयो। अब हजुरले मलाई सम्हाल्नुभयो भने मद्वारा पनि सारा जगतलाई सम्हाल्नु है पिता, भइसक्यो परमात्मा येशू मसीहको नाउँमा भनेर परमात्मासँग चाहत गर्नु। वचन सोच बन्छ, वचन चाहत बन्छ, वचन विश्वास बन्छ, वचन आनन्द बन्छ, वचन सब कुरा बन्छ। जब वचन लिनुभयो तब बाँच्नुभयो र अरूलाई बचाउने योग्य परमात्माले बनाइसक्नु भएको छ। हजुरहरू त्यस्तो आशिषित परमात्मा पिताका सन्तान हुनुहुन्छ। हजुरहरू कोही कमजोर नै, म अनपढ नै, परमेश्वर पिताले पढाइ लेखाइको आत्मा पनि हजुरलाई दिनुभएको छ। हजुरलाई धनको आत्मा पनि दिनुभएको छ, असल सोचको आत्मा पनि दिनुभएको छ, असल विचारको आत्मा पनि दिनुभएको छ। हजुरद्वारा सारा जगतलाई परमात्माले के गर्नुभएको छ? हरेक पाप र अपवित्रताबाट छुटकारा गराएर पवित्र कार्यको लागि इस्तेमाल गरिसक्नु भएको छ। तपाईँ त्यस्तो महान मालिकको सन्तान हुनुहुन्छ। तपाईँको छोरा बोल्नु भएन, छोरी बोल्नु भएन, बुहारी बोल्नु भएन, श्रीमान बोल्नु भएन, श्रीमती बोल्नु भएन, इष्टमित्र बोल्नु भएन, ईश्वरको महिमामा आएर चिन्ता नगर्नु। हाम्रा गुरुले भन्नुभएको छ, परमेश्वरका प्रिय सन्तानहरू, जसले मेरो लागि, जसले परमात्माको महिमाको लागि घर परिवार इष्टमित्र दाजुभाइका हरेक खराबीलाई त्याग गर्छ, त्यसले डबल गरेर स्वर्गको आशिष पाइसकेको छ। राम्रो काम गर्दै जाँदा एक्लो भइन्छ, तर एक्लो हुँदा साथ कसको हुन्छ? परमेश्वरको हुन्छ। भिड छ, संसारको भिडको साथभन्दा एक्लो परमेश्वरको साथ सबभन्दा महान र टप लेभलको हुन्छ हजुर। त्यसैले परमेश्वरलाई पुकार गर्नु, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा मन लगाउनु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरलाई सबै क्षेत्रको सुधारात्मक क्षेत्र परमेश्वरलाई मान्नु, सब काम पिताले गरिसक्नुभयो। परमात्माले कसलाई सच्याउनु पर्छ सच्याइसक्नुभयो, कसलाई हटाउनु पर्छ हटाइसक्नुभयो, कसलाई ल्याउनु पर्छ पिताले ल्याइसक्नुभयो, कसलाई बढाउनु पर्छ बढाइसक्नुभयो, कसलाई तपाईँलाई असर गर्ने। जसरी बिरुवा रोप्छौँ, बिरुवा भन्दा झार ठुलो भएर मै हुँ भनेर ठुलो भएर आएको हुन्छ। झार ठुलो देखिएला केही समयको लागि, जब किसानको हात पर्छ तब त्यो झार उखेलिन्छ, तर बिरुवालाई भने मलजल र गोडमेल गरेर त्यो अरू हुर्किने योग्य र बढ्ने योग्य कसले गराउनुहुन्छ? किसानले। त्यस्तै हामी स्वर्गका बिरुवा हौँ, हाम्रो किसान परमात्मा पिताजी हुनुहुन्छ। यदि हामीलाई सताउनलाई हामीभन्दा ठुलो मै हुँ भनेर आएका ती झार रूपी समस्याहरूलाई कसरी उखलेर फाल्नुपर्छ परमेश्वर जान्नुहुन्छ, फालिसक्नुभयो। धन्यवाद पिता, हजुर हुनुहुन्छ। धन्यवाद परमात्मा, हजुरको सामर्थ प्रकट भइसक्यो, हजुरको शक्ति, हजुरको महिमा, हजुरको आशिष, हजुरको योग्यता यो जीवनमा प्रकट भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेपछि भइसकेको कार्य स्वयं जगतका महामालिक परमात्माले गरिसक्नु भएको छ। संसारको अनुसार त यो भइसक्यो भन्दा अनौठो लाग्ला, अगाडि त रोगै रोग छ, समस्या नै समस्या छ, दुखिरहेछ, बोलिरहेछ, घोचिरहेको छ, दर्द भइरहेछ, कष्ट भइरहेछ, कस्तो भइसकेको भनेको होला जस्तो लाग्ला संसारको सोच अनुसार। तर आत्मिक सोच अनुसार चाहिँ यस्तो हो कि आँखाको अगाडि छैन तर पनि भइसक्यो भने मन गर्नुलाई विश्वास भनिन्छ। संसारकोले चाहिँ आँखाले देखेपछि विश्वास गर्नुहुन्छ, त्यो देखेपछि गरेको विश्वास त्यो चाहिँ झुट हुन्छ, त्यो क्षणभरको लागि हुन्छ। तर स्वर्गको विश्वास चाहिँ यस्तो हो, अगाडि प्रकट भएको छैन तर पनि भइसक्यो भन्ने मन गर्नुलाई चाहिँ यो स्वर्गको विश्वास भनिन्छ। तब जब अगाडि नहुँदा पनि पाइसके, भइसक्यो, प्रकट छ, देखिसके, भइसक्यो, जब बोल्न सुरु गर्नुहुन्छ तब वाकईमा भइसकेको काम टुप्लुक्क पिताले अहिले भर्खरै गरिसक्नुभयो। यो सामर्थ, यो योग्यता, यो अधिकार जगतका मालिक परमात्माले 1000% दिइसक्नु भएको छ। संसारमा जानुहुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, म ग्यारेन्टी लिन्न, साइन गर्नुहोस् अनि मात्रै म यो काम गर्छु भन्नुहुन्छ। तर परमात्मा भन्नुहुन्छ ग्यारेन्टी निश्चित उद्धार छ बच्चा, मनलाई निश्चित गराऊ। यदि तिमीले हृदयबाट विश्वास गर्यौ भने र मुखबाट सही सही ठिक ठिक शब्दलाई अङ्गीकार गर्यौ भने, सही कुरालाई बोल्यौ भने, श्रीमान बिग्रेको छ, मेरो श्रीमान असल हुनुहुन्छ बोल्यौ भने तिम्रो अगाडि असल श्रीमान मैले खडा गरिसकेँ। ठिक शब्दलाई बोल्यौ भने, छोरा बिग्रेको छ, कुलतमा लागेको छ, हैन, छोरादेखि बाँच्न गाह्रो अवस्था छ भने पनि परमात्मा पिता मेरो छोरालाई तपाईँले इस्तेमाल गरेर सही र सिधा बनाएर नम्र बनाइसक्नुभयो, कुलतमा नै सत्य वचनको लतमा हिँड्ने योग्य बनाइसक्नुभयो भनेर निश्चित यो वचनलाई निश्चित मुखबाट बोल्नुभयो, अङ्गीकार गर्नुभयो, यो वचनलाई निश्चित विश्वास गर्नुभयो भने ग्यारेन्टी तपाईँको अगाडि काम प्रकट भइसक्यो। हो रे अरे एकादेशको कहानी हो यो त हामी सबले अनुभव गरेका छौँ नि, होइन र? यदि गलत हुन्थ्यो भने एक दिन आउँथ्यौँ होला, दुई दिन आउँथ्यौँ होला, एक महिना आउँथ्यौँ होला, दुई महिना आउँथ्यौँ होला। आज हामीसँग हुनुहुन्छ 15 वर्ष अगाडिदेखि निरन्तर बगिरहेको लागिरहेको व्यक्तित्वहरू पनि हुनुहुन्छ। किन आइरहनु भएको छ भने सत्यको काम छ र आइरहनु भएको छ। यदि गलत हुन्थ्यो, यदि सर हजुर र मेरो गलत काम हुन्थ्यो भने कोही पनि यसरी आउनुहुने थिएन। यो त सत्यको काम कसको छ? परमेश्वरको। खुद हजुरहरूले चाख्नु भएको छ कि छैन? खुद चाख्नु भएको छ नि। हिजोको दिन कस्तो थियो र परमात्मा पिताको वचनलाई पाएपछि जीवन कस्तो छ खुद प्र्याक्टिकल गर्नु भएको छ। र यादको साथमा जसले निन्दा गरे पनि, तुच्छ पारे पनि, गिराए पनि मेरो पिताले मलाई जितमा राख्नु भएको छ। मेरो हितको कार्य, मेरो उन्नतिको कार्य, मलाई बढाउने कार्य मेरो परमात्मा पिताले मेरो जीवनमा गर्नुभएको छ भने संसारका दुई चारवटा कुरा सुनेर केही हुँदैन। यो संसारको दुई चारवटा कुराभन्दा शक्तिशाली खुराकको कुरा, स्वर्गको कुरा खाएको छु। संसारको कुराले मेरो मनलाई हल्लाउनै सक्दैन। परमात्मा हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ। सत्य कामको लागि।
होला, मुख पनि बन्द गरिदिनु होला, तर मनको ढोका बन्द कसैले गर्न सक्नुहुन्न। मनदेखि गर्नु परमेश्वरको महिमा। परमात्मा हुनुहुन्छ हजुरहरूको साथमा। लुकेर आउनु भएको छ भने खुलेर आउने योग्य पनि पिताले बनाइसक्नुभयो। ईश्वरको महिमा गर्दा के अपराध गर्नु भएको छ र चिन्ता गर्नुहुन्छ? के अपराध गर्नु भएको छ र कसको गलत गर्नु भएको छ र किन चिन्ता गर्नुहुन्छ? तपाईँ भलाइ गर्ने परमेश्वरको पछि लाग्नु भएको छ भने तपाईँलाई निन्दा गर्ने मान्छे पनि तपाईँको पछि पछि त कहाँ जान्छस्, त कहाँ जान्छौ, मलाई लिएर जाऊ न भन्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। हाम्रो एकजना सरिता म्याम हुनुहुन्छ, तराईतिरबाट हुनुहुन्छ, पहिला अन्य शाखाबाट हुनुहुन्थ्यो, पछि यसै महिमामा आउनुभयो। अनि उहाँले वचन खानुभयो, म्याम मलाई घर परिवारमा नि विरोध, समाजमा पनि विरोध, सच्चाई केन्द्रमा आबद्ध भएँ, धेरै वर्ष अन्य शाखा अन्यबाट चलाएँ। जब सच्चाई केन्द्र नेपालको शाखा भएर चलाएँ तब यति निन्दा आयो, बदनाम आयो, विरोध आयो भनेर 2 महिना अगाडि सल्लाह दिनुभयो, परमेश्वरले वचन दिनुभयो। संसारको माया गर्ने धेरै हुनुहुन्छ, ईश्वरको साथ छैन के जीवन म्याम? संसारको साथ छैन, परमेश्वरको साथ छ। तपाईँको जीवन सार्थक पिताले बनाइसक्नुभयो। उहाँहरूलाई पनि तपाईँ सत्य गर्न नडराउनु, तपाईँ ढुक्क हुन नडराउनु, तपाईँ अडा रहनु, खडा रहनु, लागिरहनु। भोलि उहाँहरू पनि तपाईँको पछि आइसक्नुभयो, आजैबाट आइसक्नु भएको विश्वास गर्नु, भइसक्यो भनेर पिताले वचन दिनुभयो। नभन्दै मलाई लगभग 10-15 दिन अगाडि उहाँले फोन गर्नुभयो, म्याम जो वचन आएको थियो मैले प्र्याक्टिकल गरेँ, उहाँहरूबाट आएको कुरालाई मैले ठुलो मान्दै मानिनँ, पिताको वचनलाई ठुलो माने। हजुरबाट आएका वचनलाई मैले आफ्नो गलामा लगाउने हार जस्तै, गहना जस्तै गरेर सजाएँ, वचनलाई याद गरेँ। केही समय त अरू धेरै उग्र रूप देखाउनु भयो, त्यति बेला पनि म डराइनँ, वचनलाई मनमा राखेँ। नभन्दै पछि त मलाई विरोध गर्ने परिवार समाज सबै आज मेरो पछि हुनुहुन्छ। म उहाँहरूलाई लिएर सच्चाई केन्द्रमा आउँदैछु म्याम। काम प्रकट पिताले गर्नुभयो। यस्तो होइन, यो प्र्याक्टिकली कुरा हो नि त, रियालिटी कुरा हो नि त, होइन? त्यसैले छोरा मान्न आउनलाई मान्नु भएको छैन, चिन्ता नगर्नु, परमेश्वरलाई माग्नु, परमेश्वरलाई खोज्नु। पिता मेरो छोरालाई पनि हजुरले चुन्नु, हजुरको राज्यमा ल्याउनु अनि सत्य वचन अनुसार चलाउनु। परमात्मा मेरो श्रीमानलाई पनि, मेरो श्रीमतीलाई पनि, घर परिवारलाई पनि, हरेकलाई चुन्नु, हरेकलाई जीवन दिनु, हरेकलाई सत्यताको ज्ञानमा आउने योग्य बनाइसक्नुभयो परमात्मा भनेर पितालाई जिम्मा दिनु। आफूले जोड लाएर, आफूले दिमाग लाएर, आफू मन कमजोर गरेर, आफू पछि लागेर यो चिज होइन, परमेश्वरलाई माग्नु। जति बेला सर हजुर पनि महिमामा आउन मान्नुहुने थिएन, सुरु सुरुमा नबुझ्दा त्यस्तै भन्नुहुन्छ। अरू काम गर्नु जति पनि भ्याउने, महिमामा आउन भनेपछि टाइमै छैन। अनि मैले फकाई फकाई भन्ने गर्थेँ, टेक्दै मात्रै पनि हुन्थ्यो जस्तो लाग्ने होइन। अनि मैले भन्ने गर्थेँ शास्त्र ल्याइदिनु न भन्थेँ। अनि शास्त्र ल्याउँदा पनि यसो महिमामा टेक्दाखेरि अनि खुसी लाग्थ्यो मलाई होइन। नभन्थे आज हजार काम छोडेर ईश्वरको महिमा गर्नुभएको छ, तर काम कति छ नि। तर अहिले भन्छु मैले हजुरलाई हतार भएको छैन, यत्रो टाइम किन बस्नु भएको छ भन्छु कहिले कहिले उहाँलाई जिस्काएर भन्छु होइन। त परमात्मालाई धन्यवाद। हिजोको दिनमा 24 घन्टा काम गरेर पनि हामीलाई भने जस्तो जीवन थिएन। आज 24 घन्टामा 3 घन्टा ईश्वरलाई टाइम दिएका छौँ। त परमेश्वरले भनेको भन्दा नि उत्तम काम येशूमा प्रकट गरिसक्नु भएको छ। हिजोको दिनमा 24 घन्टा मेहनत गर्थ्यौँ, खान पुग्ने थिएन होला, लाउन पुग्ने थिएन होला होइन, कष्ट आपतको जीवन भएर पनि भएको जस्तो थिएन, धन सम्पत्ति भएर पनि भएको जस्तो थिएन। तर आज पुरै समय ईश्वरमा दिन्छौँ, पुरै काम परमेश्वरले हाम्रो गरिसक्नुभयो। त्यसैले पहिले परमेश्वरलाई समय दिनुहुन्छ, पहिले परमेश्वरलाई पहिलो स्थान परमेश्वरलाई बनाउनुहुन्छ। परमेश्वरलाई बनाउनु पर्ने स्थान संसारको कामलाई बनाउनुहुन्छ, संसारको चिज वस्तुलाई बनाउनुहुन्छ। तपाईँले जति मेहनत गरे पनि त्यो मेहनतको चाहे अनुसारको फल तपाईँले पाउनुहुन्न। तर तपाईँले पहिले म पिताको महिमा गर्छु, बाँकी काम परमेश्वर गर्नुहुन्छ भनेर पहिले परमेश्वरलाई निश्चित उद्धार पाइसकेको छ। फर्क मसँग, मसँग माग्न पर, मसँग विश्वास गर, मसँग आनन्द गर। तिम्रै फाइदाको कुरा त हो, तिम्रो फाइदा मैले भन्दा बाहेक अरू कसैले सोच्दैन। तिमीले सोचेको आफ्नो लागि फाइदा पनि नहुन सक्छ, तर मैले तिम्रो लागि सोचेको 1000% फाइदाको काम भइसक्यो। सन्तान, मन बढाऊ बच्चा, उत्साहित हौ बच्चा, आनन्द गर सन्तान, तिम्रो लागि मैले काम गरेको छु। जसरी मेरो सानो बच्चा सुसम्पन्नता सानो हुँदाखेरि उनको म रातिमा पनि ऊ च्या गरेपछि म के गर्थेँ, उठ्ने, डाइपर फेर्ने, दुध खिलाउने, हरेक चिज उनको म के त रातमा पनि गर्छु, होइन रातमा पनि गर्थेँ। अहिले त ठुलो हुँदै आएँ, होइन सानो बेबीमा होला। त बच्चाको सेवा कसले गर्छ? हामीले गर्छौँ। त्यस्तै हामी कसको सन्तान त? परमेश्वरको बच्चा, परमेश्वरको सन्तान। हाम्रो सेवा कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। तपाईँलाई भन्दा पहिल्यै थाहा छ मेरो बच्चालाई अब यो कुरा दिनुपर्छ। अब्राहमलाई हेर्नुहोस् त, पहिले परमात्माले उहाँको राज्यमा बोलाउनु भयो, अब्राहम मैले जुन देशमा जा भन्छु त्यो देशमा जाऊ। कहाँ जाने होला, के गर्ने होला? नै आज तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, वैदेशिक रोजगारको लागि एप्लाई गर्नुभएको छ भने जसरी अब्राहमलाई जुन देशमा जा भन्नुभयो परमेश्वरले, तपाईँलाई पनि त्यही देशमा जा भन्नुभएको छ। त्यो काममा कहिले पनि रुकावट हुँदैन, त्यो काममा कहिले पनि तपाईँलाई अवरोध हुँदै हुँदैन। परमेश्वरले आशिष दिएको देश, परमेश्वरले पिता पुर्खालाई नै प्रतिज्ञा गरेको देशमा तपाईँलाई लानुभएको छ। अब परमात्माले किन लाँदै हुनुहुन्छ भने तपाईँ एक बीज हुनुहुन्छ, स्वर्गको बिउ हुनुहुन्छ। तपाईँद्वारा जुन देशमा ईश्वरले लानुहुन्छ ती देशका सबै बासिन्दाहरूलाई उद्धार गर्नको लागि, आनन्द दिनको लागि, स्वर्गको राज्य प्रकट गर्नको लागि, स्वर्गको महिमा प्रकट गर्नको लागि परमात्माले हजुरहरूलाई विदेश लाँदै हुनुहुन्छ। त्यसैले आफ्नो बुद्धि लाएर म यो देशमा जान्छु भन्नुहुन्छ, रुकावट हुन्छ। पिता मेरो लागि कुन ठाउँ राम्रो छ देखाइदिनु भन्नुहुन्छ। पिताले सजिलैसँग काम प्रकट गरिसक्नु भएको छ, होइन? त्यसकारण अब्राहमलाई भन्नुभयो मैले जुन देशमा देखाउँछु त्यो देशमा जाऊ। तब अब्राहमले के गर्नुभयो त? परमेश्वरबाट आएको हरेक शब्दलाई प्र्याक्टिकल गर्नुभयो, जानुभयो। तब अब्राहमको खाँचो जरुरत कसले बुझ्नुभयो भन्दा अब्राहम त खाली हात हिँड्नु भएको थियो। घरबाट निस्किँदा अब्राहम धेरै धनीको सन्तान, एकदमै धनी हुनुहुन्थ्यो, तर घरबाट खाली हात हिँड्नुभयो। खाली हात हिँड्दै गर्दा परमेश्वरले नै बुझ्नुभयो, अब्राहम तिमीले जहाँ देख्छौ जे देख्छौ सब कुरा तिम्रो हिस्सामा आइसक्यो, सबै धन सम्पत्ति तिम्रो भयो, अब तिमीलाई सुरुमा धनको खाँचो छ भनेर उहाँको खाँचो घटी कमी कसले बुझ्नुभयो त? परमेश्वरले बुझ्नुभयो। हाम्रो पनि खाँचो घटी कमी कसले बुझ्नु भएको छ? परमेश्वरले बुझ्नु भएको छ। तपाईँ आफै सोच लाउनु पर्दैन। पिता बिहान उठ्नु अनि परमात्मालाई धन्यवाद गर्नु, पिता मैले के विषयमा मागौँ, कुन विषयमा चाह गरौँ, कुन सब्जेक्टमा कुन विषयमा चाहिँ मागौँ, पिता मेरो लागि के जरुरत छ, के खाँचो छ, माग्ने कुरा पनि हजुरले नै दिनु पिता, प्रार्थना गर्ने पोइन्ट पनि के हो त्यो पनि मेरो मनमा हालिदिनु भनेर पितालाई माग्नु। परमेश्वरले मनमा हालिदिएर गरेको प्रार्थना 1000% सफल भइसक्यो। ढुक्क मनमा अनि पितालाई भन्नु, परमात्मा कदम कदममा मलाई सिकाउनु है, मलाई बुझाउनु है, मलाई डोर्याउनु है, मलाई ठेस लाग्नबाट पनि बचाउनु है पिता। धन्यवाद पिता, बचाइसक्नुभयो, जोगाइसक्नुभयो, सुन्दर दिन दिनुभयो, मन पनि सुन्दर, भाषा बोली पनि सुन्दर, सोच स्वभाव आनी बानी सब कुरा तपाईँले इस्तेमाल गरेर टप लेभलको स्वर्गको आशिष प्रकट गरिसक्नुभयो पिता। धन्यवाद गर्छु येशु मसीहको नाममा भनेपछि सबै तपाईँका जीवनमा आएको सबै अल्झो आँधी बेहेरी हैन, त्यो समस्याको बादललाई हटालिसक्नुभयो, आशिषको वर्षातलाई परमेश्वरले प्रकट गरिसक्नुभयो। समस्याको बादल हटिसक्यो। अब स्वर्गका आशिषको वर्षात झरी चाहिँ परमात्माले दिइसक्नुभयो, परमात्माले प्रकट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु। महान अनुग्रहकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमात्मा पिताजीको महिमा, योग्यता सामर्थ आज यस्तो महान तरिकाले प्रकट भएको छ। यहाँहरूलाई देखेर पनि गर्व लागेको छ। अरू बढ्दै जानुहुनेछ, अरू उत्साहित हुँदै जानुहुन्छ, आफू बढ्नुहुन्छ, आफू जुट्नुहुन्छ, आफ्नै भविष्य राम्रो हुन्छ, आफ्नै दिन राम्रो हुन्छ, आफ्नै जीवन राम्रो हुन्छ। आउनुहुन्न, जुट्नुहुन्न, तपाईँ आफै पाउनुहुन्न। आउनुहुन्छ, मन दिनुहुन्छ, वचन खानुहुन्छ, तपाईँ आफै शीतल र आनन्द स्वर्गको जीवनयापन गर्न पाउनुहुन्छ। हाम्रो आफ्नो फाइदाको कुरा हो। यहाँ कोही मनुष्यलाई बढाइ चढाइ गर्न, ठुलो पार्न लाउने कुरा त नै आफ्नै लागि होइन। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषाको। आज विशेष गरेर मङ्गलबारको दिन हामी अन्य भाषा पनि गर्छौँ। जो शब्द ईश्वरबाट आउँछ ती शब्दलाई अन्य भाषा भनिन्छ हैन। जस्तो शब्द आउँछ, जस्तो उच्चारण आउँछ, त्यस्तै प्रष्टसँग पितालाई धन्यवाद गरेर बोल्नुहोस्। परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समस्यामा आँखा बन्द गर्नुभएको थियो भने समाधानमा आँखा खोल्ने योग्य पनि पिताले बनाइसक्नुभयो। पितालाई यो पनि चाह गर्नु, परमेश्वरबाट आएको चाहत परमेश्वरले नै पुरा गरिसक्नुभयो। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। आफ्नो ब्यागलाई सुरक्षित राख्नुहोस्। धेरै भिडमा छौँ, को कस्तो मनले आउनु भएको छ हामीलाई थाहा छैन। आफ्नो सामानको आफै जतन गर्यो भने अरूलाई दोष लाउनु पनि पर्दैन होइन। त्यसैले सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, दरिलो मन गर्नुहोस् अनि जस्तो शब्द आउँछ त्यस्तै शब्दमा बोल्नुहोस्। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।